नमस्कार, केटिभी समाचारमा स्वागत छ। म आँचल भुजेल। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
केटिभी समाचारका सहप्रायोजक श्री साई Tyre Zone, an exclusive MRF tyre showroom. स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध। आकाश Public Service Cooperative Society Limited, Kalimpong अनि Decor Furniture, exclusive furniture showroom in Kalimpong.
GTA सूचना एवं संस्कृति विभागद्वारा 96औँ गिरी जयन्ती एवं गिरी पुरस्कार अलङ्करण समारोह सम्पन्न। आगामी 3 जनवरीदेखि मेला ग्राउन्डमा विन्टर फुटबल कोचिङ क्याम्प गरिने आरम्भ। खेलो इन्डिया वुमेन्स किकबक्सिङ लिगमा काकृति किकबक्सिङ एसोसिएसनका खेलाडीहरूको उत्कृष्ट प्रदर्शनी, चारवटा स्वर्ण अनि तीनवटा काँस्य पदक हत्याउन सफल। अनि टिस्टा डिआई फन्डमा चारवटा सोलर स्ट्रिट लाइट गरियो जडान।
सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आयोजनामा 96औँ गिरी जयन्ती एवं गिरी पुरस्कार अलङ्करण समारोह 2023 टाउन हलमा सम्पन्न गरिएको छ।
सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आयोजनामा 93औँ गिरी जयन्ती एवं गिरी पुरस्कार अलङ्करण समारोह 2023 टाउन हलमा सम्पन्न गरिएको छ। कार्यक्रममा विधायक रुदेन लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै विभागीय सभासद अनुज थापा, रवि प्रधान, हेमन्त राई लगायत विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। गिरी शालिग संरक्षण समितिका अध्यक्ष भुवन पी खनालले कवि अगमसिंह गिरीको जीवनी विषय वार्ता प्रस्तुत गरेका थिए। यसरी नै कार्यक्रममा विभिन्न विद्यालयमाझ कविता वाचन प्रतियोगिता अनि तत्काल वक्तव्य प्रतियोगिता सम्पन्न गरिएको थियो।
व्यथाले बाटैमा हुन पुगेको बिमारी महिलाको मृत्यु सरकार, सम्बन्धित मानिसहरू अथवा यो सरकार आफै यस उल्लेखित घटनाको पूर्ण जिम्मेदार हुन्। बोकेर डोकोभरि सुत्केरी व्यथा लागेको महिला लौरो टेक्दै।
कवि अगमसिंह गिरी पुरस्कार अलङ्करण कार्यक्रमको मुख्य आकर्षण रहेको थियो। त्रिकोण पार्कमा गिरीको शालिगमा श्रद्धाञ्जली अर्पण गरिएपछि टाउन हलमा अलङ्करण समारोह सम्पन्न गरिएको हो। अतिथिहरूको बाहुलीबाट यस वर्षको अगमसिंह गिरी पुरस्कार साहित्य विधामा नोर्देन साङ्देनलाई अनि सङ्गीत विधामा पेमा लामालाई प्रशस्ति पत्र, दोसल्ला, नगद राशि सहित प्रदान गरिएको छ।
फोटो पनि खिच्दैछ। यहाँहरूले अलिकति पोज पनि दिनुहुन्छ भन्ने आग्रह छ। अलिकति हजुर, पोज पनि दिनुहुन्छ। हो, फेरि सम्मान पत्र जो अघि संक्षिप्त रूपमा पठन गरियो, यो सम्मान पत्र फेरि हामी रुदेन सादा सरकै बाहुलीबाट प्रदान गर्न लागेका छौँ। स्मृति चिन्ह प्रदान गर्छौँ हाम्रा प्रतिष्ठित सङ्गीतकार मधुसूदन लामा सरको बाहुलीबाट पेमा सरलाई हामी स्मृति चिन्ह प्रदान गर्दछौँ। विवाह भन्ने समकालीन भाइ भाइको साइनो विधा र विधाले पनि जोडिएको लामो यात्रामा सँगसँगै।
कालेबुङमा यसरी कार्यक्रम आयोजना गरिएकोमा विभागप्रति कवि अगमसिंह शालिग संरक्षण समिति अध्यक्ष भुवन पी खनालले आभार जनाएका छन्।
नमस्कार। जातीय कवि अगमसिंह गिरीको 96औँ जन्म जयन्ती आज हामीले पालन गर्यौँ र पूर्वार्धमा हाम्रो कार्यक्रम जातीय कवि अगमसिंह गिरीको शालिग त्रिकोण पार्कमा जहाँ निर्माण गरिएको छ, त्यहाँ हामीले श्रद्धा सुमन अर्पण गर्ने कार्यक्रम रहेको थियो। बिहान 9:30 बजेदेखि त्यहाँको कार्यक्रम पुरा भएपछि त्यसपछि रामकृष्ण रङ्गमञ्चमा दोस्रो चरणको कार्यक्रम सम्पन्न भयो। दोस्रो चरणमा विशेष गरेर आज हाम्रो साहित्यकार वरिष्ठ कवि नोर्जाङ स्याङ्देन अनि गायक अनि सङ्गीतकार श्रद्धेय पेमा लामा, उहाँहरू दुईजनालाई साहित्य अनि सङ्गीत विधामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट गिरी पुरस्कार 2023 द्वारा सम्मान गरियो, सम्मान जनाइयो। र यस अवसरमा कालेबुङका माननीय विधायक रुदेन सादा लेप्चा मुख्य अतिथि रहेका थिए भनेदेखि विशेष गरेर अनोस थापा जो विभागीय कार्यकारी सभासद हुनुहुन्छ सूचना अनि संस्कृति विभागका, उहाँको उपस्थिति प्रमुख रूपमा रहेको थियो। यसरी नै साहित्यकारहरू मुन्नु गौतम लगायत कालिम्पोङका विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरू, विभिन्न एनजिओका प्रतिनिधिहरू, विभिन्न क्षेत्रबाट आएका प्रतिनिधिहरू, सँगसँगै कालिम्पोङका साहित्यकारहरू, दिग्गज अग्रजहरू, राजनीतिक दलका प्रतिनिधिहरू सबैको उपस्थितिमा आजको कार्यक्रम सम्पन्न भयो। र आजको समारोहमा सङ्गीतकार मधुसूदन लामा, साहित्यकार मुन्नु गौतमको पनि विशेष रूपमा उपस्थिति रहेको थियो। र आजको समारोह बीच विशेष गरेर एमओडी जो मेम्बर अन ड्युटी हुनुहुन्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागका हेमन्त थुलुङ राई, उहाँले स्वागत सम्बोधन राख्नुभएको थियो भने जीटीएका पदाधिकारीहरू अनि स्थानीय कालिम्पोङका साहित्यकारहरूको उपस्थितिमा आजको समारोह सम्पन्न भयो। र सूचना अनि संस्कृति विभागका कलाकारहरूले साङ्गीतिक कार्यक्रम प्रस्तुत गरेको यस समारोहमा विशेष गरेर उत्तरार्धमा विद्यार्थीहरूलाई लिएर तत्कालीन भाषण अनि गिरीका कविताहरूमाथि वाचन प्रतियोगिता पनि राखिएको थियो, जसमा विभिन्न कालिम्पोङ क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थीहरूले अंशग्रहण गरेका थिए। र विशेष गरी आजको समारोहलाई भव्यतापूर्वक सम्पन्न गराउनका निम्ति जीटीएका सम्माननीय अध्यक्ष अनित थापाज्यूले जुन कालिम्पोङमा कार्यक्रम आयोजना गर्नको निम्ति उहाँले चाँजो मिलाइदिनु भयो, कार्यक्रम आयोजना गर्ने अनुमति दिनुभयो, यसको निम्ति हामी आयोजक समितिको तर्फबाट आभार व्यक्त गर्दछौँ। र विशेष गरी सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि Hill Rural Welfare Foundation Kalimpong अनि कवि गिरी शालिग संरक्षण समिति कालिम्पोङको तत्परतामा संयुक्त आयोजनामा आजको कार्यक्रम सम्पन्न भएको थियो।
नादुङ भुटिया फुटबल एकाडेमीद्वारा जिल्ला पुलिसको सहयोगमा आगामी 3 जनवरी 2024 देखि कालेबुङ मेला ग्राउन्डमा विन्टर फुटबल कोचिङ क्याम्प आयोजना भइरहेको एकाडेमीका संस्थापक नादुङ भुटियाले बताएका छन्।
जति पनि तपाईँको च्यानल हेर्नुहुँदैछ, म ब्रिफमा डिस्क्राइब पनि गर्न चाहन्छु कि विन्टर क्याम्पको अहिलेसम्मको उपलब्धि के छ र किन यो कन्टिन्यू हामीले गरिरहेछ र म के के प्रोभाइड गर्छु कालिम्पोङ डिस्ट्रिक्ट पुलिस। सबैभन्दा पहिला त म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु कि तपाईँको थ्रु मेसेज जाँदैछ र Kalimpong District Police, entire district police and Kalimpong SP ma'am, IPS Aparajita Rai ma'am and additional SP ma'am and entire sports lover कालिम्पोङलाई कि नानीहरूलाई सपोर्ट गर्नुहुँदैछ स्पोर्ट्सलाई लिएर। अनि जति पनि कालिम्पोङभित्र जति पनि क्लब्सहरूले इनिसिएटिभ लिएर विन्टर क्याम्पहरू गर्नुहुँदैछ, जस्तो share football club, सोसियल फुटबल क्लब, अरूले पनि एप्रिसिएबल हो नानीहरूको लागि सपोर्ट गर्नु। हाम्रो विन्टर क्याम्प एभ्री इयरै गर्छ र यो विन्टर क्याम्पको उपलब्धि के छ भन्दाखेरि नानीहरू हामीले म्याक्सिमम् नानी बाहिर अहिले स्कलरसिपमा गएर फ्री अफ कस्टमा 10 सालको, 7 सालको ठुलो ठुलो एकाडेमी, बिबिएफएस भाइचुङ भुटिया फुटबल स्कुल भयो, रिलायन्स फाउन्डेसन भयो, मिनर्भा पन्जाब एकाडेमी भयो, त्यहाँ गएर नानीहरू रिप्रेजेन्ट गर्दैछ इन्डिया लेभलसम्म। यो विन्टर क्याम्पबाटै हामीले सेलेक्सन गरेको। र एगेन कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई जति पनि आइसी सरहरू हुनुहुन्छ, आरआई सरहरू हुनुहुन्छ, उहाँहरूको पनि सपोर्ट छ र हामीले जस्ट पुस गर्दैछौँ स्पोर्ट्सलाई लिएर कि नराम्रो गलत सङ्गतमा नजाओस्। र यो विन्टर क्याम्पबाट हामीले सेलेक्सन गरेर नानीहरू स्कलरसिपमा पनि पढाउँदैछ in collaboration with Kalimpong District पुलिससँग मिलेर 26 जना हामी स्कलरसिपमा पढाएर नानीहरू खेल्दैछ थ्रुआउट the year. यो एक महिनाको मात्रै ट्रेनिङ होइन, थ्रुआउट the year हामीले फोकस गर्दैछौँ। कालिम्पोङ डिस्ट्रिक्टमा पोटेन्सियल छ र जसरी अघि नै भने मैले, जसरी हामीले सपोर्ट प्रोभाइड गर्दैछौँ नानीहरूको लागि यो क्याम्पमा एभ्री इयर इक्विपमेन्ट जति पनि लाग्छ, फुटबल्स भयो, 200वटा फुटबल ल्याएको छु, 200वटा जर्सी ल्याएको छु, equipment, marker, cone, hurdles, ladder जतिवटा, फरेन कोच, इन्डियन कोचेसहरू जति पनि आउने, बस्ने, खाने, उहाँको फिस सबै हामी Kalimpong District Police and Nadong Bhutia Football एकाडेमीले प्रोभाइड गर्दैछ उहाँहरूको लागि इन्डिभिजुअली।
र नानीहरूकोबाट हामीले मिनिमम एउटा फिस लिँदैछ, त्यो चाहिँ हामीलाई लाग्छ कि नानीलाई खेलिसकेर रिफ्रेसमेन्ट चाहिन्छ। खानु त खेलिसकेर नानीहरूलाई अन्डा या ब्रेड या बिस्किट, चाय, जुस केही पनि हामीले दिनु सक्यो भने वेल एन्ड गुड। त्यो चाहिँ कन्ट्रिब्युसन प्यारेन्ट्सहरूकोबाट हामीले स्पेसली हेल्प माग्दैछौँ र अफकोर्स प्यारेन्ट्सहरूले पनि सपोर्ट गरिरहेछ, 2 सालदेखि सपोर्ट गर्नुभएको गरिरहेछ। र यो पालिदेखि हामीले एड गरेको छौँ रेसिडेन्सियल पनि। रेसिडेन्सियलको पनि मिनिमम फिस राखेको छ, नानीहरू खाएको चाहिँ दिनु पऱ्यो प्यारेन्ट्सले। र नानीहरू त्यहाँ बसेर मजाले सिकेर भोलि दिनमा अगर स्कलरसिपमा बस्नु नानीकोमा पोटेन्सियल छ भने डेफिनेटली। सो म यो एउटा सानो जग्गाबाट, कालिम्पोङ डिस्ट्रिक्टबाट एउटा सानो जग्गाबाट म इन्टरनेसनल लेभलमा फुटबल खेल्नु सक्छु, मैले त्यो फेसिलिटिज, 5 स्टार फेसिलिटिज पाउनु सक्छु भन्यो भने उहाँहरूले पनि डिजर्भ गर्छ, उहाँहरूले पनि पाउनुपर्छ मेरो लाग्छ, मेरो हिसाबमा। र त्यही कारणले मैले यो कोसिस गरेको। यसमा हाम्रो भनौँ भने नानीहरूलाई लिएर हाम्रो पर्सनल मोटिभ केही पनि छैन। अफकोर्स हामीले सोसाइटी कम्युनिटीमा कतिजनाले भन्नुहुँदैछ कि ड्रग्समा गयो, नानीलाई इङ्ग्लिस मिडियम स्कुल पढायो, लास्टमा गएर at the end nothing is happening. त्यहाँदेखि नानीलाई कोस्छ, यत्रो खर्च गर्यो, त्यो गर्यो, तर तपाईँले राइट वेमा नानीहरूलाई इन्भेस्टमेन्ट गर्नुभएको छैन जस्तो लाग्यो नानीको इच्छामा। अगर नानीको इच्छामा अफकोर्स इन्भेस्टमेन्ट गर्नुभएको भयो भने फुटबलमा, to be honest, there is a lot of job vacancies in terms of sports quota. अगर नेसनल खेलेको छ भने भन्नु जरुरी लाग्छ कि अफकोर्स ये बोलना मुझे ज़रूरी लग रहा है क्योंकि स्पोर्ट्स कोटा में जब भ्याकेन्सी खुल्ता है। यो मेरो 15 टु 20 दिनको क्याम्प हो। ग्राउन्डको एभाइलेबिलिटी पनि हेर्छ, कोही बेला ग्राउन्डमा प्रोग्रामहरू भइरहेको हुन्छ, त्यति बेला हामीले एक्सटेन्ड गर्छ त्यो डेटहरू र हामी मेला ग्राउन्डमा। तर हामी रिक्वेस्ट गर्छौँ प्रशासनलाई पनि कि मेलाहरू चाहिँ ग्राउन्डमा, स्पोर्ट्स ग्राउन्डमा अपार्ट फ्रम स्पोर्ट्स नलगाइदिएर यो छुट्टीमा चाहिँ नानीहरू फ्री हुन्छ, यति बेला हामी स्कउट गर्नु पाउँछ र नलगाइदियो भने चाहिँ राम्रो हुन्थ्यो भनेर एउटा सानो रिक्वेस्ट पनि छ।
अर्कोतिर एएसपी समन्विता शुक्लाले यो शिविरबाट नानीहरूलाई लाभ मिल्ने बताउँदै यो शिविरमा नानीहरूलाई उपस्थित गराइदिने आह्वान पनि गरेकी छन्।
नमस्कार, आप सभी को कालिम्पोंग डिस्ट्रिक्ट पुलिस की पहल कालिम्पोंग इनिशिएटिव के बारे में पता होगा, जहां हम लोग सिविल सोसाइटी के साथ मिलकर के बहुत सारे इनिशिएटिव्स लेते हैं, जिसमें स्पोर्ट्स प्रमोशन भी एक इनिशिएटिव है। और उसी के क्रम में पिछले 2 सालों से हम लोग नादोंग भूटिया फुटबॉल एकेडमी के साथ मिलकर के एक winter football coaching camp organise करवा रहे हैं और इस साल भी इसका थर्ड एडिशन होगा। रजिस्ट्रेशंस ऑलरेडी ओपन हो गए हैं, इसके लिए 26 दिसंबर से ओपन हो गए हैं और 2 जनवरी तक चलेंगे। सुबह 8 बजे से लेकर के दोपहर के 1 बजे तक रजिस्ट्रेशंस चल रहे हैं मिस्टर भूटिया के जो मेरा ग्राउंड ऑफिस है वहाँ पर। और ये जो विंटर फुटबॉल कोचिंग कैंप है, ये 5 इयर्स से लेकर के 17 इयर्स के लड़के लड़कियों दोनों के लिए होगा। और इसमें जो कोचिंग प्रोवाइड की जाएगी वो फ्री ऑफ कॉस्ट होगी, सिर्फ बहुत एक मिनिमल अमाउंट चार्ज किया जाएगा रिफ्रेशमेंट्स के लिए। और कोचिंग रेजिडेंशियल होगी, that also the staying will also be free of cost. और आप सबको पता होगा कि Nadong Bhutia is a very celebrated ex India player. He has done very well domestically as well as internationally. और लास्ट ईयर भी विंटर फुटबॉल कोचिंग कैंप जो हुआ था उसमें काफ़ी अच्छा पार्टिसिपेशन हुआ था। अराउंड 105 स्टूडेंट्स ने पार्टिसिपेट किया था, जिसमें से 5 students have already been selected in very big camps. और एक उनका स्टूडेंट है अनुराग इक्का करके, जो स्वीडन में खेल रहा है अंडर 14 में। तो it is a very good opportunity. और स्पोर्ट्स एक ऐसी चीज़ है जो हमारे हिल्स के लिए बहुत इम्पॉर्टेंट, यूथ के लिए बहुत ज़रूरी इसलिए भी है क्योंकि बहुत बार ऐसा होता है कि जो यंग जनरेशन है वो डाइग्रेस हो जाती है अपने पाथ से, वो गलत गलत चीज़ों में आ जाते हैं, वो लोग ड्रग्स में आ जाते हैं। टीनेज खासकर एक ऐसा पीरियड है, अब आजकल सोशल मीडिया इतना ज़्यादा इन्फ्लुएंशियल हो गया है कि लोग अल्कोहल और ड्रग्स को लेकर के हमारे बच्चे आजकल बहुत जल्दी अवेयर हो जा रहे हैं। तो उसके लिए बहुत ज़रूरी है कि जो उनकी एनर्जी है वो हम ऐसी जगह लगाएं जो क्रिएटिव हो, जिससे वो अपना भी भला कर सके, समाज का भी भला कर सके, हमारे कालिम्पोंग का भी वो नाम ऊंचा करे। तो this is a very good opportunity. इसलिए मैं सभी से अनुरोध करूँगी, जितने भी गार्डियंस हैं, जितने भी स्टूडेंट्स जो इसको देख रहे हैं हमको आज, कि वो आप लोग आगे आइए, रजिस्टर करिए लार्ज नंबर्स में। आपको इतने अच्छे कोचेज़ मिल रहे हैं नादोंग भूटिया फुटबॉल एकेडमी से, रेजिडेंशियल फैसिलिटीज़ है, ऑलमोस्ट आपका फ्री ऑफ कॉस्ट है ये। तो प्लीज़ आगे आइए और इसमें बहुत लार्ज नंबर्स में पार्टिसिपेट करिए। बाकी जो डिटेल्स हैं कैंप के वो मिस्टर भूटिया आप लोगों को एक्सप्लेन करेंगे।
खेलो India women's kick boxing league 2023मा कालेबुङको कारकृति किक बक्सिङ एसोसिएसनका खेलाडीहरूको उत्कृष्ट प्रदर्शनी रहेको छ।
खेलाडीहरूले हत्याए चारवटा स्वर्ण अनि तीनवटा काँस्य पदक।
खेलो इन्डिया वुमेन्स किकबक्सिङ लिग 2023मा कालेबुङको कारकृति किकबक्सिङ एसोसिएसनका खेलाडीहरूको उत्कृष्ट प्रदर्शनी। खेलाडीहरूले हत्याए चारवटा स्वर्ण अनि तीनवटा काँस्य पदक। गत 3 डिसेम्बर 2023को दिन दार्जिलिङको सन्त जोसेफ स्कुलमा खेलो इन्डिया वुमेन्स किकबक्सिङ लिग 2023 सम्पन्न भएको थियो, जहाँ कालेबुङबाट कारकृति किकबक्सिङ एसोसिएसनको ब्यानरमा कुल 13 जना खेलाडीहरूले सहभागिता जनाएका थिए भने सहभागिता जनाउने खेलाडीहरूमा कालेबुङ जिल्ला पुलिसको विनर्स टोलीबाट चारजना खेलाडीहरू, आठजना डन बस्को स्कुलबाट अनि एकजना गोल्ड मेरी स्कुलका खेलाडी गरेर कुल 13 जना खेलाडीहरूले प्रतियोगितामा अंशग्रहण गरेका थिए। प्रतियोगितामा खेलाडीहरूले उत्कृष्ट प्रदर्शनी दिएर चारवटा स्वर्ण अनि तीनवटा काँस्य पदक हत्याउन सफल बनेका हुन्। उक्त प्रतियोगितामा टोलीलाई एसोसिएसनका सभापति जसबहादुर छेत्री, सचिव तथा कोच युवराज राई अनि टिम म्यानेजर विजय दर्नालले नेतृत्व गरेर लगेका थिए।
Puma Khan Fatma, red corner, Darjeeling.
Smalika
Pradhan from Darjeeling, red corner.
Everybody clap for Saloni Khatun.
Puja Rai from Jalpaiguri, corner, blue
Kajal Mandal, Jalpaiguri district.
Teesta DI fund क्षेत्रमा चारवटा सोलर स्ट्रिट लाइट जडान गरिएको छ।
टिस्टा डिआई फन्ड क्षेत्रमा सोलर स्ट्रिट लाइट जडान गरिएको छ। टिस्टा ग्राम पञ्चायत अन्तर्गत डिआई फन्ड संसद 5 बुथ नम्बर 142 का पञ्चायत सदस्य मनोज थापाको पहलमा 25 डिसेम्बरको दिन क्षेत्रमा चारवटा सोलर स्ट्रिट लाइट जडान गरिने कार्य भएको थियो, जसको उद्घाटन टिस्टा ग्राम पञ्चायतका प्रधान सङ्मित लेप्चाको बाहुलीबाट गरिएको थियो। उक्त क्षेत्रका पञ्चायत सदस्य थापाले आफ्नो सम्बोधनमा आफूलाई गाउँलेहरूले रुचाएर पञ्चायत चुनावमा उठाएको साथै आफ्नो चुनावी मेनिफेस्टोमा विभिन्न विकासमूलक कार्यसूचीहरूमा पहिलो नै स्ट्रिट लाइट हुँदा आफूले पहिलो सङ्कल्प पूरा गरेको जनाए। यसलाई पूरा गर्न गाउँका दाजु साथीभाइहरूको आर्थिक सहयोगमा यो चारवटा विभिन्न स्थानमा जडान गरी उद्घाटन गरिएको उनले बताए। साथै यस पुनित कार्यमा जसजसले पनि आर्थिक सहयोग गरे उहाँले सबैलाई आभार जनाए।
सोलर लाइट तपाईँहरूले यो आयोजना गर्नुभएको छ ओपनिङमा है, म उपस्थित भएको छु। तपाईँलाई धेरै धन्यवाद। यसरी आफ्नो गाउँठाउँमा जुनै पनि सामाजिक कार्यहरूमा तपाईँहरू सधैँ अगाडि हुनुहुन्छ। अनि हाम्रो मेम्बर थ्रु हामी पनि कतिवटा तपाईँहरूको यस कोसिसलाई अगाडि बढाउँदै कोही बेला हाम्रो जरुरत पऱ्यो भने हामी पनि तपाईँहरू समक्षमै यसरी अघि बढेर कार्य गर्नेछौँ। आज जुन यस सोलर लाइटको ओपनिङ हाम्रो हातबाट, हामीबाट भइरहेको छ, तपाईँहरूको सबैको सहयोग लिएर है, यसको लागि चाहिँ म हार्दिक धन्यवाद तपाईँहरूलाई नै टक्राउँदछु। अनि आउँदो दिनहरूमा पनि यस्तै समाजको लागि हितको कार्यहरू गर्नमा तपाईँहरूसँगै हामी पनि हुनेछौँ भन्दै वचनबद्ध भइकन आजको यस प्रोग्रामको लागि तपाईँहरू समक्षमा म पनि यहाँ उपस्थित भएर धन्यवाद टक्राउँदछु तपाईँहरूलाई। Thank you.
यसै क्रममा टिस्टा ग्राम पञ्चायत प्रधान सङ्मित लेप्चाले पञ्चायत सदस्यले कुशल नेतृत्वमा गाउँले मिलेर आफ्नो गाउँ आफै बनाऊँ भन्ने नारालाई आत्मसात गर्दै गाउँ विकासको निम्ति अघि आएकोमा हर्ष व्यक्त गरेकी थिइन्। आफू सदैव विकासमूलक कार्यको निम्ति अघि आई सहयोग गर्ने प्रतिबद्धता उनले जाहेर पनि गरेकी थिइन्। उक्त कार्यक्रमलाई नन्दकुमार छेत्रीले सञ्चालन गरेका थिए भने किशोर कुमार प्रधानले सम्पूर्ण जानकारी गराएका हुन्।
म ग्राम पञ्चायत सदस्य, टिस्टा ग्राम पञ्चायतका। हामीले पञ्चायत चुनाव, विगतमा पञ्चायत चुनावमा म पनि एक उम्मेदवारको रूपमा खडा भएको थिएँ र त्यति बेला मैले एउटा घोषणापत्रमा गाउँघरको एउटा सुन्दरीकरणको लागि सोलर लाइटको जडान गर्छु भन्ने एउटा तपाईँहरूसँग एउटा प्रमिस गरेको थिएँ, एउटा बाचा गरेको थिएँ।
भाग्यवश तपाईँको मायाले, आशीर्वादले र साथीभाइको सहयोगले गर्दाखेरि म विजय पनि बन्न सकेँ। अनि मेरो टाउकोमा धेरै भारहरू थपिँदै गएकोले गर्दा आज हामी मेनिफेस्टोको सबैभन्दा प्रथममा नै सोलर लाइटको एउटा जडान गरिने हामीले बाचा गरेका थियौँ। आज यो पुरा हुँदैछ र अरू थुप्रै हाम्रो बाचाहरू छ, बिस्तारै बिस्तारै तपाईँहरूसँग हामी पुरा गर्नेछौँ। विशेष यो सोलर लाइट लाउनुको लागि हाम्रो विशेष गाउँका दाजुहरू, नारीहरू र युवा भाइहरू सबैको सहयोग छ। यसरी नै आउने दिनहरूमा पनि केही नयाँ कुरा गर्नको लागि सबैको सहयोगको खाँचो छ र यसरी नै तपाईँले सहयोग गर्दै गइदिनु भएमा म एकदमै आशावादी छु तपाईँहरूसँग। यति भन्दै सानो वक्तव्य
हाम्रो अघि टिस्टा ग्राम पञ्चायत उपप्रधान महोदय उपस्थित रहनुहुन्छ। साथै टिस्टा ग्राम पञ्चायत अन्तर्गत समष्टि 5 का निर्दलीय उम्मेदवार भाइ मनोज मगर पनि हामी समक्ष हुनुहुन्छ। साथै समष्टि 5 का सबै भोटर्सहरू भनौँ, सिनियर सिटिजन्सहरू भनौँ, सामाजिक शुभचिन्तक सबै सबै यस साँझमा हामी यहाँ उपस्थित हुनुको प्रथम उद्देश्य छ हाम्रो सामूहिक प्रयासमा यस क्षेत्रको कतिपय ठाउँहरूमा जहाँ रातिको अँध्यारोमा पैदल हिँडेर आउँदा धेरै असुविधाहरू हामीलाई भएको हामीले महसुस गरिरहेका छौँ। त्यसर्थ ती अँध्यारो ठाउँहरूमा अलिकति भए पनि रोशनी छरो भन्ने उद्देश्यले हाम्रो सामूहिक प्रयत्नमा यो चारवटा सोलर लाइट हामी समग्र क्षेत्रवासीको अर्थ सङ्कलन गरेर यो चारवटा सोलर लाइट ल्याउनमा हामी सक्षम बनेका छौँ र यो सोलर लाइट लाउनमा ती उपस्थित हाम्रा यस क्षेत्र अथवा समष्टि।
नेपाली साहित्य अध्ययन समितिको आयोजनामा अगमसिंह गिरीको 96औं जन्म जयन्ती विविध कार्यक्रमको साथ समितिको रामकृष्ण सभागृहमा सम्पन्न गरिएको छ।
नेपाली साहित्य अध्ययन समितिको आयोजनामा अगमसिंह गिरीको 96औं जन्म जयन्ती विविध कार्यक्रमको साथ समितिको रामकृष्ण सभागृहमा सम्पन्न गरिएको छ। कार्यक्रममा तारा लोहार लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै मुख्य संरक्षक कुमार छेत्री लगायत साहित्य अनुरागीहरूको उपस्थिति रहेको थियो। जोक चामलिङको सभापतित्वमा सम्पन्न कार्यक्रममा कविता, गजल आदि प्रस्तुत गरिएको थियो।
केही गर्छौ कि भनेर गरिब जनतालाई, केही गर्छौ कि गरिब जनतालाई भनेर दियौँ भोट, तिमीलाई हामीले सरकारको नोकर बनाएको होइन।
यसैबीच इन्द्रबहादुर छेत्रीकृत केही कृति दृष्टि अनि भाइचन प्रधान कृति सञ्चय, यसरी नै डाक्टर अञ्जना राईकृत भारतको अनमोल हिरा, डाक्टर एस राधाकृष्णन अनि ज्ञान सुतारको बाङ्गा कुराहरू आदि जम्मा 3वटा पुस्तकको अतिथिहरूको बाहुलीबाट विमोचन गरिएको छ। आयोजक समिति मूल सचिव बलभद्र शर्माले सञ्चालन गरेको कार्यक्रममा डाक्टर इन्द्रबहादुरमाथि नवीन पौडेलले वार्ता प्रस्तुत गरेका थिए भने डाक्टर अञ्जना राईको पुस्तकमाथि योगवीर शाक्यले वार्ता प्रस्तुत गरेका थिए।
छोटो विचार राख्छु र यो मैले जुन चाहिँ लेखन लेखेको छु यो जम्मै म पढेर सुनाउँदिनँ, किनभने केही कृति दृष्टि जोडिएको छ। यो एउटा कालिम्पोङको लागि सुखद एउटा पल हो, क्षण हो। अनि कालिम्पोङभरिको पारसमणि प्रधान र रामकृष्ण शर्माले स्थान बनाएको समालोचनाको परम्परालाई अहिले इन्द्रबहादुर छेत्रीले आएर पनि यसलाई जोड्दै जोड्दै लानुभएको छ र यो उहाँको दोस्रो समालोचनाको पुस्तक हो। र यस समालोचनाको पुस्तकमा जुन चाहिँ हामी देख्छौँ 12वटा लेखहरू रहेका छन्।
यसरी नै बाङ्गा कुराहरू पुस्तकमाथि भने डाक्टर इन्द्रबहादुर छेत्रीले वार्ता प्रस्तुत गरेका थिए।
डटेर घरको 10वटा काम पन्साएर पनि मैले धेरै तनावपूर्ण विकासमा पुर्याएको योगदान अविस्मरणीय रहेको छ। उनी मन, वचन र कर्मले नै साहित्य सेवामा लागि परेका थिए। कालेबुङमा पहिलो साहित्यिक संस्था नेपाली साहित्य प्रचार परिषद सन् 1952 स्थापना गर्ने उनी र सहयोगी मित्र बद्रीनारायण प्रधान थिए। उनले भारतीय नेपाली साहित्यिक विकासमा व्याकरण लेखन, कविता, निबन्ध रचना, कथा लेखन, समालोचना, अनुवाद कार्य, नाटक रचना गर्ने कार्य आदिमा कलम चलाएर 6 दशक जति अथक परिश्रम गरेर साहित्यको सेवा गरेका छन्।
नेपाली साहित्य अध्ययन समितिले यसरी उत्कृष्ट कृतिहरू प्रकाशनको अभिभारा पनि निर्वाह गरिरहेको छ। कार्यक्रमबारे मूल सचिव बलभद्र शर्माले यसरी जनाएका छन्।
नेपाली साहित्य अध्ययन समितिको जयन्ती विभागले नेपाली साहित्य अध्ययन समितिको हरामकृष्ण सभागृहमा स्वर्गीय अगमसिंह गिरीको 96औँ जन्म जयन्ती समारोहपूर्वक पालन गर्‍यो। यस कार्यक्रममा सर्वप्रथम कवि गिरीको तस्बिरमा माल्यार्पण गरियो र गिरीका साहित्यिक योगदानहरूमाथि श्रीमती सुधा राईले आफ्नो वार्ता प्रस्तुत गर्नुभयो। यस कार्यक्रममा कविताहरू पनि पठन गरिए, गजलहरू पठन गरिए। साथै यस वर्ष समितिले छापेका चारवटा पुस्तकहरू पनि विमोचन गरियो। ती पुस्तकहरूमा ज्ञान सुतार, डाक्टर इन्द्रबहादुर क्षेत्री र डाक्टर अञ्जना राईका पुस्तकहरू आज उपस्थित भएका अतिथिहरूद्वारा लोकार्पण गरियो। त्यसपछि विभिन्न वक्ताहरूले डाक्टर अञ्जना राई कृत पुस्तकमाथि, इन्द्रबहादुर क्षेत्री कृत पुस्तकमाथि, ज्ञान सुतार कृत पुस्तकहरूमाथि आफ्ना आफ्ना विचारहरू राख्नुभयो।
अब अन्त्यमा आजका प्रमुख समाचारहरूमाथि फेरि एक नजर।
जीटीए सूचना एवं संस्कृति विभागद्वारा 96औँ गिरी जयन्ती एवं गिरी पुरस्कार अलङ्करण समारोह सम्पन्न। आगामी 3 जनवरीदेखि मेला ग्राउन्डमा विन्टर फुटबल कोचिङ क्याम्प गरिने आरम्भ। खेलो इन्डिया वुमेन्स किकबक्सिङ लिगमा काकृति किकबक्सिङ एसोसिएसनका खेलाडीहरूको उत्कृष्ट प्रदर्शनी, चारवटा स्वर्ण अनि तीनवटा काँस्य पदक हत्याउन सफल। अनि टिस्टा डिआई फन्डमा चारवटा सोलर स्ट्रिट लाइट गरियो जडान।
हवस् त दर्शकवृन्द, यो थियो आजको समाचारहरू। अन्य खबरहरूबारे जानकारी लिन हेर्दै गर्नुहोस् होला कालिम्पोङ टेलिभिजन।